आज बेलुकाको 7 बजेको ध्यानको समय पनि अब धर्म चर्चा गर्ने भन्ने अनुरोध अनुसार केही धर्मका चर्चा पनि गर्नेछौँ। र प्रत्युत्तर समुत्पाद चक्र बुझ्नलाई त साह्रै छ, कोसिस चाहिँ गर्नुपर्छ, तर बुझ्नलाई अलिक साह्रै छ। र अब यो समुत्पाद चक्रको यहाँ धर्मोपदेश सुरु गर्नुभन्दा पहिला उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा सादर वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका सम्पूर्ण गुरु भन्ते भिक्षु महासंघ उहाँहरूको सुस्वास्थ्यको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। र यस बिहारका अधिपति स्वर्गीय दिवंगत जटिल भन्ते उहाँको सुगति निर्वाणको कामना गरिकन यहीँदेखि वन्दना गर्दछु। र बिहारमा आवास गर्नुहुने सम्पूर्ण आयुष्मान भन्तेहरूलाई पनि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आवश्य भन्तेज्यूहरू, गुरुमाज्यूहरू, अनागारिका अनि शिखामान उपासक उपासिकाजीहरू सम्पूर्णलाई दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। ल, त्यसो भए अब हामी यही तलको लङ्गरबाट सुरु गरौँ न भाइ। र सबै मिलेर यो तलमा लेखिएको लङ्गरलाई एकैसाथ एकै स्वरमा उच्चारण गरौँ। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूत, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय घटेर, अमर्दै विश्वमा ज्ञान लिएर, दुई मूल कारण दुई सच्चा चार विवाह भगवानले मौलिक अर्थ चण्डी 2 1 2 3 3 5 20 आकार मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु। अब यो चक्रको बारेमा मोटामोटी चल्दैछ। भित्रभित्र जानको लागि त अझै दुःख भनेपछि सङ्खत दुःख, सन्ताप दुःख, विलनर्थ दुःख, विपरिणाम दुःख भनेर अझै कता कता पुग्छ पुग्छ होइन। दुःख जाने भने त्यसले गर्दा गङ्गटा जस्तो भयो क्या हो, कहिले यता हिँडेको छ कहिले उता हिँडेको छ है, सिधा हिँड्दै नहिँड्दै परेछ के हो। यो अब हामीहरू जम्मै जेलिएको छ, कहीँबाट सुरु गरे पनि कुरो एउटै हो है। यहाँ वेदनाबाट सुरु गरे पनि, उपादानबाट सुरु गरे पनि, जरा मरणबाट सुरु, भगवान बुद्धको देशना जहाँबाट सुरु गरे पनि हुन्छ, अन्तिम निचोडा पुर्याउने निर्वाणमा हो होइन। जन्मबाट जन्म लिएको कारण र जन्म लिनको हामी मनुष्य भएर उपलब्धि भनेको केही नभए पनि सुर्तापन्नमा पुग्ने कोसिस होइन, केही नभए तल्लो, त्यो पनि केही भएन सकिएन भने पनि दान शील भावना गरेको अनुभावले स्वर्गलोकको बास हुने त कोसिस गर्नै पर्छ, नत्र भने बर्बाद छ फेरि। यो तल तल त आफ्नो निजी घर जति बेला गए पनि हुन्छ, यता मास्तिर जानु मात्रै दुःख हो। अहिले मनुष्य भइएछ भने हामी धेरै खुसी भएछौँ नि, अर्को जुनी के हो भन्ने कसैलाई थाहा छ? हो, त्यसले गर्दाखेरि केही नभए पनि अब मनुष्यको अहिलेको 75 वर्षदेखि लिएर 75 वर्ष सबर आयु। अब यहाँ भनेपछि तल्लो यो देवलोकको चतुर्महाराजिकाको तल्लो देवलोकको आयु कति छ? 90 लाख वर्ष छ। त्यही पुग्न भयो भने 90 लाख वर्ष त दुःख पाइएन नि, होइन? दुःख पाइएन। खान बस्न उसको लागि बिल्कुलै दुःख भएन 90 लाख वर्ष। तर हामी जस्तो बुद्ध शिक्षामा कोसिस गरेकाहरू त्यहाँ गइसकेपछि पनि मन खुसी हुन गयो, देवता भए भन्ने पनि खुसी हुन गयो। रोहतास देवकुमारले चाहिँ कोसिस गर्दा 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 बितेर गयो। बितेर गएको त यसो सोचेर म त देवलोकमा पो आइपुगेछु भनेर भगवान्सँग बिन्ती गरेको नि, भगवान गरे 100 वर्षसम्म म नखाइकन नसुतिकन दिशा पिसाब पनि नगरिकन एउटा पाइला पूर्वको समुद्रमा अर्को पाइला पश्चिमको समुद्रमा त्यति लामो हिँडे गरे 100 वर्षसम्म। तर मैले अन्त्य फेला पार्न सकेन भनेर भन्यो। यहाँ उहाँ चाहिँ नि अन्तिममा पुग्न सकिएन या पुग्नु पर्ने ठाउँमा पुग्न सकिएन भनेर भगवान् बुद्धसँग भगवान्सँग बिन्ती गर्दाखेरि यस्तै हो देवराज, यस्तै हो देवपुत्र, यस्तै हो, यसरी हिँडेर अन्त पुग्न सकिँदैन, तर अन्त नपुगिकन कुनै उपाय पनि छैन। अन्त नपुगिकन हाम्रो कुनै उपाय छैन। कारण के हो त?
हामी देउता पनि भइयो, ब्रह्मा पनि भइयो, जे जे हुन भइयो, के नभएको? अरहन्त नभएको, सबै चिज भइयो। अब हामीले बुद्ध शिक्षामा लागेका विशेष गरी चीवरधारीहरू, यो चीवर धारण गर्नु भनेको त्यो उसमा चाहिँ नि एक कदम हामी अगाडि बढाएको, हामी एक न एक दिन पक्का छुटकारा पाउँछौँ भन्ने त्यो पारमी पुगेर भएकोले मात्रै चीवर धारण गर्छु भनेर, एक दिन भए पनि चीवर धारण गर्छु भनेर चीवर लगाउन आउँछ, नत्र भने चीवर लगाउन मन लाग्दैन। लाग्ने भए पनि
छोडेर भाग्यो।
यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ हुन्थ्यो, लाग्दैन चीवर। हो, मिलिन्द प्रश्न सोधेको, मिलिन्द राजाले नागसेनलाई सोधेको नि, भगवान बुद्धले जब करुणा छ भन्ने हो भने देवदत्तलाई किन दोष लगाउनुभयो, गाली गर्नुभयो? सबैले भगवान बुद्ध होइन करुणावान हुनुहुन्छ, दयावान हुनुहुन्छ, महाकारुणिक हुनुहुन्छ भनेर भन्नु, देवदत्तलाई किन लगाउनु भयो, किन दोष गर्नुभयो? राजा मिलिन्दले सोधेको प्रश्न नागसेन यदि भगवानसँग त्यति दया कुरा करुणा नहुने भए उहाँलाई चाहिँ देवदत्तले मलाई घात गर्छ भनेर थाहा थियो सबै, यसले मलाई बेला बेलामा घात गर्नेछ, सङ्घ भेद गर्नेछ, मलाई चाहिँ मार्ने कोसिस गर्नेछ थाहा थियो। तर मैले उसलाई चीवर लगाइदिएको कारण कालान्तरमा गएर पछि एक दिन ऊ छुटकारा हुन सक्छ भन्ने देखेर चीवर लगाइदिएको। यदि मैले चीवर नलगाइदिएको भए ऊ यो दुःखबाट अविचि नरकबाट निकाल्नलाई बहुत धेरै मुस्किल हुन्थ्यो, चाहिँ कहिले निकाल्नै सक्ने थिएन। मैले चीवर लगाइदिएको अनुसार चाहिँ ऊ चाहिँले एक दिन यो सांसारिक दुःखबाट छुटकारा पाउनेछ भनेर त्यो देखेर मैले चीवर लगाइदिएको भनेपछि करुणा रहेछ कि रहेछ? रहेछ होइन? नत्र भने उसलाई मार्नलाई कति कोसिस गरेको कि हो, ढुङ्गा पल्टाएर, हात्तीलाई चाहिँ रक्सी खुवाएर। अब त्यसले गर्दाखेरि चीवर धारण गर्नु पनि त्यो सानो पारमीले होइन भन्छ यो यता बुद्ध शिक्षामा है। त्यही भएर तपाईँहरूले चाहिँ चीवरलाई, त्यही भएर चीवर लगाउनुभन्दा पहिला चीवरको गौरव गर्नु, पात्रको गौरव गर्नु, आफूभन्दा ठुलोको गौरव गर्नु है, शासनको गौरव गर्नु। अहिलेदेखि नै तपाईँहरूलाई के गरेको त्यो सजग बनाएको। रोहिताश्व देवपुत्र जस्तो तपाईँहरू पनि खङ्ग्रै उहाँ गएर तर्सँदाखेरि फेरि बर्बाद होला भनेर।
यो मोबाइल त छिप गरेछ।
हजुर, यही चिजहरूलाई सिक्नका लागि, जान्नको लागि यो चाहिँ पञ्चस्कन्धलाई नै जान्नुपर्छ। संसार यही हो, लोक यही हो। हाम्रो एकजना सरले यस्तै कुरा आउँदाखेरि मैले भनेको थिएँ, हाम्रो गुरु भन्ते भनेको नि, संसार भनेको के हो भन्दा एक झिमिक आँखा झिम्केर खोल्ने बित्तिकै एक संसार हो भन्छ। तर हामीले जानेको त्यो संसार हो त होइन। यहाँ त हेर्दा हेर्दा खुब घुमेर खाएर जम्मै संसार भनेको कहिले अस्ट्रेलिया पुग्ने, कहिले क्यानाडा पुग्ने, कहिले युके पुग्ने, कहिले बेल्जियम पुग्ने, त्यस्तो पो संसार भनेको। कहाँको यस्तो संसार हुन्छ भनेर धारणा छ छैन हाम्रो। तर यसो झिमिक्क गर्ने बित्तिकै यहाँ अगाडिको भएको परिवर्तन भएको होइन, भएको होइन। ऊ त्यो परिवर्तन भइसकेपछि त्यो संसार बदली भएको होइन, भयो। त्यही भएर एक झिमिक गर्ने बित्तिकै संसार बदलिन्छ अरे। एक निमेष देखेको एक निमेष बराबर संसार हो भने यसलाई बुझ्यो भने बल्ल सजिलो बुझ्न सकिन्छ भन्ने कुरा है। र अनि किनभने बुद्ध धर्म बुझ्नु छ भने पञ्चस्कन्धलाई जान्नुपर्छ, पञ्चस्कन्धलाई जान्नु छ भने पटिसमुत्पाद चक्रलाई जान्नुपर्छ। धर्म बुझ्न पटिसमुत्पाद चक्र नबुझी हुँदै हुन्न, यसलाई नबुझी हुँदै हुन्न। हिजो अस्ति मैले कथामा भनेको थिएँ, हो कि होइन? समुत्पाद चक्र भगवान बुद्धले कति दुःख गरेर बुझेको या प्राप्त गरेको शिक्षालाई यति सजिलो गरी बुझ्न सकिन्छ भनेर भन्न सकिएन त? सकिन्न। तर नबुझी सुखै छैन। हामीले बुझ्ने नै यही हो। नम्बर एक बुझ्ने केलाई हो? पञ्चस्कन्धलाई नै हो, उत्पत्ति विनाशलाई नै हो, उदय भयलाई नै हो, बार बार परिवर्तन भइरहने मनोविज्ञानलाई नै हो। पञ्चस्कन्धको स्वभावलाई ज्ञानको आँखाले देख्न सकिन्छ। केलाई? पञ्चस्कन्धको स्वभाव त बुझ्नु भयो नि, रूपको स्वभाव बदली हुने, वेदनाको स्वभाव अनुभूति हुने, संज्ञाको स्वभाव चिन्ने, संस्कारको स्वभाव बदली हुने, अनि विज्ञानको स्वभाव जान्ने, यसको स्वभाव हो यो। अनि प्रकृति शरीरलाई छालाको आँखाले देख्न सकिन्छ। अघि नै भने प्रकृति भनेको जो रूप देखिरहेछ, यो रूप साँच्चैको उसमा परमार्थमा हो त? परमार्थमा हो होइन नि। त्यही भएर मिलिन्द प्रश्नको एक नम्बरमै नागसेन भन्तेलाई मिलिन्द राजा सोधेको, भन्ते नागसेन तपाईँलाई के भनेर बोलाउँछ? मलाई कसैले सुरसेन, कसैले वीरसेन, कसैले नागसेन भनेर बोलाउँछन्। तपाईँको नाम नागसेन हो भन्दा हो। तपाईँको टाउको नागसेन हो? होइन महाराज। तपाईँको खुट्टा नागसेन हो? होइन महाराज। तपाईँको हात नागसेन हो? होइन महाराज। तपाईँको मुटु कलेजो नागसेन हो? होइन महाराज। अनि तपाईँको संज्ञा नागसेन हो? होइन महाराज। तपाईँको रूप नागसेन हो? होइन महाराज। अनि त्यहाँबाट मिलिन्द राजाले तपाईँ के को लागि डराउनु भएको छ? यत्रो जनामा, यत्रो परिषदमा 80,000 भिक्षु सङ्घ छ, यत्रो परिषदमा तपाईँ किन डराउनु भएको छ? अघि भर्खर तपाईँले नागसेन म नागसेन हो भन्नुहुन्छ, अहिले मैले यत्रो सोधेर थाकिसकेँ, तर तपाईँले नागसेन हो भन्दा होइन भन्नुहुन्छ भनेर भन्दाखेरि नागसेनले जवाब दिनुहुन्छ, राजा महाराज गरे तपाईँ केमा आउनुभयो? म रथमा आएको। यस्तो घाममा यस्तो उसमा तपाईँ रथ केमा आउनुभयो भन्दा म रथमा आएँ गरे। अनि रथ कहाँ छ त भन्दा बाहिर खडा छ भनेर। मैले तपाईँको रथ हेर्नु मन लाग्यो अरे। त्यहाँबाट रथ देखाउन जाँदाखेरि तपाईँ यो रथमा आएको हो भन्दा हो भन्दा। त्यहाँबाट यो चाबुक रथ हो भन्दा होइन, यो घोडा रथ हो होइन, यो धुरा रथ हो होइन, यो पाङ्रा रथ हो होइन, यो काँची रथ हो होइन। महाराज तपाईँ एक चक्रवर्ती राजा भइसकेपछि पनि कोसँग डराउनु भएको छ? तपाईँले अघि भर्खर तपाईँ रथमा आएको भन्नुहुन्छ, मैले सबै रथको चाहिँ एक एकवटा भनिसकेँ, तपाईँ रथ भनेर मैले उठ्दाखेरि तपाईँ छैन होइन भन्नुहुन्छ, कोसँग डराउनु भएको छ भनेर भन्दाखेरि नागसेन यो सबै मिलाएर रथ भनिने हो, नत्र भने एउटा एउटा त रथ भन्न मिल्दैन। हो त्यस्तै म पनि नागसेन भन्ने यो रूप सबै देखेको, नत्र मसँग भएको अघि मेरो हात पनि नागसेन होइन, खुट्टा पनि नागसेन होइन, मेरो चाहिने खन्द पनि नागसेन होइन, सबै मिलाएर नागसेन भएको हो कि होइन? हो।
यसरी बुझ्यो भने बल्ल परमार्थ र प्रज्ञप्तिमा बल्ल थाहा लाग्छ। हामी सबैको पुञ्ज हो एउटा डल्ला। के को डल्ला? पञ्चस्कन्धको डल्ला हो। त्यसलाई नाम दिएको फल्ना फल्ने भनेर हो कि होइन? उदाहरण दिने हो भने आँटाको डल्ला लिनुहोस्, होइन? आँटाको के अरे गहुँको पिठो लिनुहोस्, त्यसलाई मुछ्नुहोस्, पानीले डल्ला बनाउनुहोस्, त्यहाँबाट कसैलाई गाईको जस्तो बनाउनुहोस्, कसैलाई घोडा जस्तो बनाउनुहोस्, कसैलाई कुकुर जस्तो बनाउनुहोस्, कसैलाई साँप जस्तो बनाउनुहोस्, कसैलाई रोटी जस्तो बनाउनुहोस्। त्यो जम्मै आफ्नो आफ्नो नाम छ छैन? त्यो सबै आफ्नो आफ्नो नाममा चाहिँ नि त्यो गाउँको गुण छ छैन? गाउँको गन्ध छ छैन? गाउँको स्वाद छ कि छैन? गाउँको पाउनुपर्ने न्युट्रिसन भिटामिन छ कि छैन? त्यसको गाउँको गन्ध छ कि छैन? अनि फेरि त्यो गन्ध सबै मिलाउँदा आखिरमा त नाम भनेको त आकारलाई रहेछ नि त, हो कि होइन? विभिन्न आकारलाई विभिन्न प्रकारको नाम दिइयो। हो, त्यस्तै हामी पनि विभिन्नलाई, कोही लोग्ने मान्छे, कोही महिला मान्छे, कोही बच्चा, कोही ठुलो, कोही सानो, वृद्ध, होइन? नामबाट त्यसै गरी चिन्नको लागि नाम दिइयो। त्यो नाम के थियो? चिन्हको लागि दिएको नाम थियो, त्यसलाई प्रज्ञप्ति भन्छ। यो आँखाले, छालाको आँखाले देख्ने के मात्रै हो? प्रज्ञप्तिलाई। तर छालाको आँखाले हाम्रो आपो धातु देख्छ, शरीरमा भएको देख्दैन, अनुभव गर्न सकिन्छ, हो कि होइन? हो, यही चिज हो भनेको है। लोक भन्नु नै पञ्चस्कन्ध हो। लोकको अन्त्य छ वा छैन भनी सोद्धा बुद्धले छ वा छैन भनी केही भन्नु भएन, किनभने छ भन्नेमा निर्वाण त त्यसै मिल्ने रहेछ भनी निर्वाणको लागि काम नगर्ने हुन्छ, छैन भन्नेमा पनि निर्वाणप्रति वितृष्णा जगाएर आउँछ, निर्वाणको लागि काम गर्दै गर्दैन, हो कि होइन? लोकको अन्त छ वा छैन भन्दाखेरि त्यो अव्याकृत हो। छ भन्यो भने के भनेको अरे? लोकको अन्त छ भन्यो भने निर्वाण भनेको त त्यसै मिल्ने रहेछ, अन्तमा त हामी पुगिरहेछ। जस्तो मखली गोशालाले 84,000 84 लाख जुनी भइसकेपछि अन्तिममा मान्छे हुन्छ र त्यो चाहिँ नि त्यसपछि उ गर्नु पर्दैन भनेको, अन्तिममा हामी मान्छे त भइसक्यो, अब के को राम्रो के को नराम्रो जे गरे पनि त हुन्थ्यो नि, हो कि होइन? राम्रो भन्ने हुन्छ र यसमा? उहाँको त्यो मखली गोशालाको भनाइअनुसार 84 लाख जुनीपछि हामी छुटकारा हुन्छ भन्ने बित्तिकै, हामी मान्छे भएर छुटकारा हुन्छ भन्ने बित्तिकै ए यो त गल्ती हो, नगर, नराम्रो हो, नगर भन्नुपर्छ। जे जे गरे नि त भयो। अब अन्तिम हो मान्छे हो, राम्रो गरे पनि छुटकारा हुन्छ, नराम्रो गरे पनि छुटकारा हुन्छ। राम्रो नराम्रो भन्ने कुरा हुन्छ? हुँदै हुन्न, हो कि होइन? तपाईँ विचार गर्नु त, राम्रो नराम्रो भन्ने कुरा आउँछ कहीँ? कुशल अकुशल भन्ने कुरा आउँछ? आउँदैन। किनकि उसको सिद्धान्त अनुसार यो मनुष्य जुनी अन्तिम हो, अब चाहिँ हामी फेरि जन्म लिन पर्दैन, छुटकारा हुन्छ भन्दैन। अनि लोक छैन, लोकको चाहिँ अन्त्य छैन भन्ने भने जति गरे पनि आखिरमा त अन्तमा हामी चाहिँ त छुटकारा त हुने हुन्छ, किन नै दुःख गरिरहनु पर्यो, यो ध्यान किन बस्नु पर्यो, किन चाहिँ यो त्यो नियमहरू विभिन्न प्रकारकै अकुशल हो, यसो नगर्नु, अर्कालाई दुःख नदिनु, दुःख दिनु अकुशल हो भनेर किन नै भनिरहनु पर्यो, हो कि होइन? होला कि होइन होला? तपाईँलाई बेसरी चाहिँ दसैँमा रक्सी खाएर मार्दा रमाइलो थियो कि रमाइलो छ? मनले भनेको कि बाहिरको छाला भनेको? भित्री मनले भनेको? हो, त्यो भित्री मनले भनेको हुनु पर्यो।
त्यति बेला त म रमाइलो थियो नि होइन, अहिले त छैन, त्यति बेला त रमाइलो थियो है। यसरी निर्वाणको लागि पनि फेरि केही नगर्ने भएको हुनाले लोकको कुनै पनि व्याख्या गर्नु भएन भनेर परिगतिलाई पनि मान्नै पर्ने हुन्छ गरे। परिगतिलाई पनि व्यापार चल्दैन, परिगति छैन भने पनि व्यापार चल्दैन। दुनियाँले कुरा बुझ्दैन, नाम रूप अथवा प्रकृति मात्र भने कसरी कसैलाई भनेको कसरी बुझ्ने, सबै प्राणी सुखी भन्नै पर्ने, प्राणी नभनेर कसरी बुझुन्, लोकलाई बुझाउन प्रगतिको सहायता लिनु नै पर्छ। परमार्थ मिले मात्र सत्य प्राणी भएको हो। यहाँ त्यही कुरा आयो। मैले तपाईँ घरमा चिठी आयो होइन, चिठी आयो नालङ्गा भन्नेको ठाउँमा यो रूपलाई दिए भन्यो भने कसलाई दिने भन्नु त? अब हाम्रो त रूप भनेर जानेको छ देखिने हो कि होइन? त्यो चिठीमा नालङ्गा भनेर लेखे बुझ्छ कि रूप भनेर लेखे बुझ्छ? हो। अनि परिगति त आवश्यक छ, यसलाई पनि नफाल्नु। परिगति आवश्यक छ छैन? छ। तर बुझ्ने के हो त हामीले? हाम्रो चिन्हको लागि बनाएको पहिचान नाम हो भनेर बुझ्नु पर्यो। त्यही भएर अघि भनेको म यही शरीर म होइन, मेरो होइन भन्नेमा राख्ने, तर मलाई चिन्हको लागि मेरो नाम छ भिक्षु विशारद भनेर, त्यो नभई नहुने। नत्र लोकमा बुझाउनलाई प्रगतिको सहायतालाई लिनै पर्छ भनेको जस्तो। परमार्थ भने हाम्रो पञ्चस्कन्धले बनेको यो रूप हो भन्ने कुरा बुझ्नु पर्यो। बन्ने बिग्रने स्कन्धहरूको स्वभाव हो, बन्नु बिग्रन खण्डहरूको स्वभाव हो। खण्डहरू उत्पत्ति हुने बित्तिकै बिग्रन्छ, कारण अनित्य भएपछि कार्य पनि अनित्य नै हुन्छ है। हाम्रो यो शरीर प्रति क्षण बन्ने बिगर्ने हुन्छ। अघि नै भनिसकेँ मैले होइन, हाम्रो शरीर सानो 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 कोषहरूले बनेको त्यो शरीरलाई पनि बार बार त्यो चाहिँ नि बन्ने बिगर्ने बन्ने बिगर्ने भएको भइभएकै हो। बन्ने बिगर्ने भनेको यति छिटो तपाईँहरूलाई अब 10 दिनको उसमा चाहिँ कति आयो ध्यान साधकहरूको होइन, शरीरको कतिको अनुभव गरेको, यहाँ हिँडे जस्तो, दौडे जस्तो, घोचे जस्तो, भारी भए जस्तो, हल्का भए जस्तो, झम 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 भए जस्तो, मेरो शरीरै थाहा नभए जस्तो, शरीर छ भन्ने छैन आफूलाई है। अनुभव गर्नुभयो, बसेको खुट्टा छ कि छैन, हात छ कि छैन भनेर आफूले त हात खोज्नलाई छाम्नु पर्ने त्यस्तो स्थितिमा पुग्नुभयो।
मात्रा हिँडेर छोड्नु भयो होइन?
यो जब तपाईँको के भन्छन् समाधि भइसकेपछि त्यसपछि आफ्नो शरीरलाई हेर्न सुरु गर्नुभयो भने त्यो झमझम गर्ने त्यो नर्मल हो त्यो है। त्यो भनेको शरीरमा तेजो धातुको काम होइन, यो बग्ने भनेको आपो धातुको, अनि हो धकेले जस्तो अडाए जस्तो हुने भनेको वायु धातुको काम, अनि शरीर भारी हुने हल्का हुने भनेको पृथ्वी धातु। यो तपाईँको भइरहन्छ। यो चाहिँ नि देख्नको लागि एकछिनमा हुन्छ, हराउँछ, त्यो अनित्य भएको कारण। के अरे अनित्य भएको कारणले, त्यो बार बार बदली भइरहेको कारणले गर्दा देखिएमा पनि पञ्चस्कन्ध सहित भएर नै देखिन्छ। देखिने रूप नै दिए छैन भन्ने नाम स्कन्धको चारले मात्र देख्न सक्दैन। देख्ने मन भए पनि रूप नै छैन भने देखिने काम हुँदैन। देख्ने मन भए पनि रूप नै छैन भने कस्तो हुन्छ? माथिको यो अरूपलोक ब्रह्मलोक जस्तो हुन्छ है। अरूपलोक ब्रह्मलोकमा केही पनि रूप नभएको हुनाले उहाँलाई चाहिँ नि संज्ञा भन्ने कुरा थाहै हुँदैन, वेदना भन्ने थाहै हुँदैन, चक्षु प्रसाद चक्षु भनेको थाहै हुँदैन, केही थाहा हुँदैन है। किनकि ठोकिने आयतनहरू केही पनि छैन। यसमा आरम्भमा ठोकिनको लागि रूप हुनैपर्छ, चेतना जगाउनको लागि रूप हुनैपर्छ। रूप भएन भने पनि चेतनाले काम गर्दैन। देखिने रूप एक र देख्ने मन चार, मिली पञ्चस्कन्ध मार्फत नै देखिने काम हुन्छ। देखिरहेको भन्नु नै नयाँ नयाँ देख्ने मन उत्पत्ति भएर हो। देखिने देख्छु हेर्छु भन्ने मन उत्पन्न भएको पछि मात्रै नयाँ नयाँ देख्ने मन लाग्छ। पञ्चस्कन्धलाई यथार्थ रूपमा बुझेर भाविता गरेमा दुःखको स्वभावलाई प्रष्ट बुझिन्छ। रोग व्याधि मात्र दुःख होइन, रोग निको भई सन्चो अनुभव भएको पनि दुःख नै हो। रोगी मात्रै दुःख होइन गरेर त्यो सन्चो भइसकेकोलाई पनि दुःख हो। किन होला? राग जाग्छ भनेर नि त, यस्तै भइदिए हुन्थ्यो, यस्तै भइदिए हुन्थ्यो भन्ने राग जाग्दैन। फेरि कसै गरे पनि सुख छैन भनेको, कसै गरे पनि सुख नभएकोलाई दुःख हो भनेको। के अरे बेसरी रमाइलो, धेरै पैसा धन पैसा भए पनि, बेसरी खाने पिउने भए पनि सुख छैन, गरिबै भए पनि सुख छैन। छ जति तपाईँको दुःख विनोद चौधरीलाई छ त्योभन्दा सुख त यो रिक्सा चलाउनेछ। मान्नुहुन्छ यो कुरा? तपाईँ विश्वास गर्नुहुन्छ? उसलाई खानको लागि मात्रै सुनैको थालमा खाए पनि, सुनैको उसमा खाए पनि, बिस्तारामा सुते पनि त्यो चौधरीलाई भन्दा सुख यो रिक्सा चलाउनलाई सुख छ। उसले त भोलि चाहिने फल्ना ठाउँको एउटा चाहिने मेरो बिग्रियो भने के होला, फल्ना कर्मचारीले गर्यो भने के होला, त्यो के होला, म चाहिँ कहाँ पुग्ला भने त्यो चाहिँ धन त्यसमा चाहिँ रात दिन सन्तापमा बसेको हुन्छ। यो के छ, भोलि एक दिन देखेर चलाउँछु, भेट्यो भने खान्छु, नत्र भने त्यति मात्रै हुन्छ। भोलि आजलाई खान पुग्यो, भोलिलाई खान कोसिस गर्नु पर्ला, त्यतिमा बसेको हुन्छ। न उसको पैसा हराउला भन्ने डर छ, न चोरले लग्ला भन्ने डर छ, न भ्रष्टाचार गरेको भए चाहिँ सरकारले पक्रला भन्ने डर छ। पैसा धेरै हुनेहरूलाई सुखी हुन्छन्? हुन्न है, हुन्न। पैसा नासिने विभिन्न प्रकारका छन्, त्यसले ठुलो सन्ताप लागिरहेको हुन्छ उसलाई। त्यही भएर अहिले चाहिँ होइन बिल गेट्सले म यो पैसा जति सबै बाँटेर गरिब भएर मर्छु भनेर अहिले बाँट्न सुरु गरे। उसको चाहिँ नि धनाढ्यहरूमा चाहिँ अहिले कति तलमा पुगिसकेको छ। यसरी बुझ्नु पर्यो नि त, पैसै सब कुछ होइन छ भन्ने कुरा बुझ्नु पर्यो नि त, होइन? हो, थुप्रै छ यस्तो कहानीहरू। पञ्चस्कन्ध नै दुःख स्कन्ध हो, त्यसैले पञ्चस्कन्धलाई नै जान्नु बुझ्नु आवश्यक छ। पञ्चस्कन्धलाई बुझ्नु भनेको खण्डको स्वभावलाई जान्नु हो। खण्डको स्वभाव रूप खण्ड नयाँ नयाँ उत्पत्ति भइरहने वा परिवर्तन भइरहने, वेदना स्कन्ध यो स्वभावलाई अनुभूति गर्ने, अर्को स्वभाव भोग्ने अनुभव गर्ने, संज्ञा स्कन्ध उत्पत्ति भएकोलाई चिन्ने सम्झने स्वभाव, अनि संस्कार खण्ड उत्पत्ति विनाश भइरहेको भइरहने वा नयाँ नयाँ बनाइरहने, विज्ञानिक स्वभावलाई जानिराख्ने स्वभाव हो या जानिराख्ने। यो मैले बार बार भनिसकेको, कति बेला भइसक्यो, रूपखण्ड उत्पत्ति बदली भइरहने है, रूपखण्ड बदली भइरहने, नयाँ नयाँ उत्पत्ति भइरहने, परिवर्तन भइरहने स्वभाव हो। वेदना खण्ड त्यो स्वभावलाई अनुभूति गर्ने अर्को स्वभाव हो, भोग्ने अनुभव गर्ने। संज्ञा स्कन्ध उत्पत्ति भएकोलाई चिन्ने, अहिलेको खुट्टा दुखेको हिजो जस्तै छ, कम्मर दुखेको होइन, बार बार पुरानो पुरानो चिजहरूलाई बार बार सम्झने, त्यो चाहिँ नि संज्ञा खण्ड। राम्रो नराम्रो होस् केही भन्नु, तर उसले सम्झने मात्रै हो। अब संस्कार खण्डले त्यसलाई चाहिँ नि आकर्षण गर्ने, अझै भइदिए हुन्थ्यो, फेरि भइदिए हुन्थ्यो भने बार बार त्यतापट्टि मनलाई आकर्षण गराइरहने संस्कार खण्ड बनाइरहने, उत्पत्ति विनाश भइरहने वा बनाइरहने, नयाँ नयाँ बनाइरहने। अनि विज्ञान खण्डको बुझ्ने, यो वेदना हो, यो संज्ञा हो, यो संस्कार हो भनेर बुझ्ने चिन्ने विज्ञान खण्ड। पञ्चस्कन्ध गरुङ्गो भारी हो, त्यो भारी बोकिराख्ने मानिस वा अन्य प्राणी हो। त्यो भारी बोकिराख्नु पर्छ नै दुःख, पर्नु नै दुःख हो। भारीमाथि भारी थप्दै जाने के हो? तृष्णा हो।
त्यो भारीलाई सदाको लागि बिसाउनु पाउनु भनेको निर्वाण रूपी सर्वोच्च सुखको स्वाद हो। सजिलो छैन होइन बुझ्नु। पञ्चस्कन्ध भारी हो, हामी बोकेर हिँड्ने हामी हो, के अरे हामी हो, सबै प्राणी हो। त्यो भारी बोकिराख्नु पर्ने दुःख हो। अनि त्यो भारी थप्दै गर्ने चाहिँ के हो? तृष्णा हो। अनि त्यो भारीलाई सदाको लागि बिसाउने कहाँ हो? निरोध। निरोध भनेको निर्वाण, निरोध हुनु हो। विपश्यना गर्ने भनेकै खण्डको स्वभावलाई यथाभूत जान्नु हो, निर्वाणलाई जान्न होइन। र के अरे निर्वाणलाई जान्न होइन। विपश्यना भनेको खण्डको स्वभावलाई, अघि नै भने मैले, रूपखण्ड परिवर्तन भइरहने, बदली भइरहने, परिवर्तन भइरहने स्वभावलाई जान्ने, वेदना खण्ड अनुभूति गर्ने, थाहा पाउन होइन, अनि संज्ञा खण्ड चिन्ने, संस्कार खण्ड बनाउने बिगार्ने, अनि विज्ञान खण्ड। यो चाहिँ नि विपश्यना भनेको यसलाई चिनिराख्ने गरेको। धेरै नै गोइन्का ध्यान गर्नुभएको छ है। त्यसमा चाहिँ नि के भन्छ, साक्षी भाव से देखते रहो, समता भाव से देखते, कतैतिर पनि नतानिने, सुखतिर पनि नतानिने, दुःखतिर पनि वितृष्णा नगर्ने हो। त्यस्तो साक्षी भावले जो शरीरमा उत्पन्न भएको छ त्यसलाई साक्षी भावले, जो विनाश भएर गएको छ त्यसलाई पनि साक्षी भावले हेर्नु भनेर चाहिँ नि दिन्छ। खण्डलाई देख्ने ज्ञानले निर्वाणतिर पाइला चाल्न मद्दत गर्छ, दानशील भावनाले होइन। गरे दानशील भावनाले कहाँ लैजान्छ? सुगतिमा। 6 देवलोक, 1 मनुष्य लोक, 7 सुगति लोकमा दानशील भावनाले देवलोक वा ब्रह्मार्थ मात्र लैजान्छ। रूप स्कन्ध भनेको शरीर हो, यसको निर्माण तृष्णाले गर्छ। परमार्थ स्वभावले कसैले बनाउन सक्दैन, यसलाई त प्रज्ञाले हेर्नुपर्छ, जान्नुपर्छ। अरे पञ्चस्कन्धलाई जस्तोको तस्तै नजान्ने त्यसमा सत्काय दृष्टि रहन जान्छ। पञ्चस्कन्धलाई जान्न कर्म सकता ज्ञान सम्यक दृष्टि वा ज्ञान सम्यक दृष्टिले मात्र पुग्दैन, विपश्यना सम्यक दृष्टि हुनै पर्छ। रूपखण्ड भनेको पृथ्वी, जल, तेज र वायु धातुको समूह हो। देख्ने गरी रूपलाई नै शरीर भनिन्छ। शरीरलाई दृष्टि रूपमा देख्न सकिन्छ, तर यसको परमार्थ स्वभावलाई देख्न र बनाउन सकिँदैन। शरीर अथवा रूप साँच्चै नै भएको पनि होइन, कसैले बनाएको सृष्टि गरेको होइन। यो त कर्म, चित्त, ऋतु, आहारले बनाएको हो, अडाएको हो भने अघि मैले के भने विष्णु भगवान्लाई भनेको थिएँ नि, पालनकर्ता को हो भने कर्म, चित्त, ऋतु, आहार है। पञ्चस्कन्ध निर्वाण हुँदैन। पञ्चस्कन्ध भनेको दुःख हो, दुःखमा निर्वाण भेटिँदैन। निर्वाण दुःख मुक्तिको अवस्था हो। पञ्चस्कन्ध धारण गर्न पर्नुबाट मुक्त हुने मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्गिक मार्ग हिजो अस्ति कुरा भइसकेको छ। पञ्चस्कन्धलाई दृढतापूर्वक ग्रहण गर्दा यसलाई नै म मेरो भन्न पुगिन्छ। यसबाट दृष्टि गलत हुन्छ। यसको रक्षा गर्न र फेरि फेरि पनि यसलाई लाभ गर्न अनेक कर्महरूमा प्रवृत्ति हुन पुगिन्छ। पञ्चस्कन्ध हेतु प्रत्ययको कारणले नै उत्पन्न हुन्छ। त्यो हेतु भनेको अविद्याको कारणले उत्पन्न भएको पूर्व संस्कार कर्म हो। यसमा व्यक्ति, आत्मा वा अन्य सदा रहिरहने तत्त्व कुनै हुँदैन। सम्पूर्ण दुःखको स्रोत नै पञ्चस्कन्धको धारण हो। सम्पूर्ण दुःखबाट मुक्ति भनेको पञ्चस्कन्ध धारण गर्नु नपर्नु हो। निर्वाण भनेको पनि पञ्चस्कन्ध धारण गर्नुबाट मुक्त भएको अवस्था हो भनेर यसरी पञ्चस्कन्धको बारेमा लेखिएको छ किताबहरू। अलिअलि पञ्चस्कन्धको बारेमा भयो कि भएन? आवाजै हरायो।
वान्स मोर वान्स मोर भन्दै चिल्लाएको होइन? हो त, अहिले कहाँ छैन त। यसको मतलब बुझ्दै नबुझेको रहेछ।
बुझेर सानो बुझेर सानो।
बुझेर पनि पुरा भएको, अब टन्न भयो, बोल्नै नमिल्ने गरी।
सबै हो गया, सबै हो गया।
ल होइन, अर्को पञ्चस्कन्धको के अरे अझै थुप्रै छ, तपाईँहरूलाई अब समय पनि छैन, नत्र भोलि र पर्सि हुने भएदेखि मैले अलिकता अझै पनि गर्ने थिएँ, तर पनि अहिले छैन। अब 5 मिनट मात्रै समय छ। दिउँसो के अरे उ गरेको अलिक धेरै। ल यहाँ थुप्रै छ तपाईँहरूलाई। यहाँ ज्ञान 16 प्रकारका ज्ञानहरूदेखि लिएर सबै बताउनु पर्ने कुराहरू छ, तर एउटा चाहिँ नि तपाईँलाई मैले बताउनै पर्ने प्रत्युत समुत्पाद थाहा नपाउनुको कारणहरू के गर्न लाग्यो यो बताइदिउँ कि भन्ने लागिरहेको छ, त्यही भएर थाहा नपाउँदा हुने दोष गरेको यति दोष मात्रै मैले बताएँ है। प्रत्युत समुत्पाद धर्म थाहा नपाउँदा हुने दोषहरू, घाटा, नोक्सान। प्रत्युत समुत्पाद दुःख खण्ड अथवा दुःख चक्र अवबोध हुने सिद्धान्त हो। प्रत्युत धर्म नबुझ्दा संसारमा फसेका सत्वहरू जाति, जरा, व्याधि, मरण दुःखहरू र नरक आदि दुःखहरू बार बार भोग्दै एक खम्बामा बाँधिएको गाई त्यस खम्बा वरिपरि नै घुमिरहे झैँ यस भव चक्रमा घुमिरहन्छन्। कुनै रोग लागेको व्यक्तिले त्यस रोग वा रोगको निदान राम्ररी पत्ता नलगाउन्जेल त्यसको उपचार गरे तापनि रोग निको पार्न नसके झैँ प्रत्युत समुत्पाद दुःख चक्र र संसार वा संसार चक्रको मूल कारण राम्ररी अवबोध नगरिकन अविद्या, तृष्णा आदि भवचक्रका दुःखका मूल कारणहरू नष्ट नगरिकन त्यसबाट मुक्ति वा छुटकारा पाउन सकिने छैन। त्यसकारण गौतम बुद्ध भगवानले एकपल्ट भिक्षु आनन्दलाई एतस्य आनन्द धम्मस्य अन्यान अनुबोधा अपटिवेदा एवमयं प्रजा तन्तकुलक जातक गुला गुठिका जाता पुञ्ज मुञ्ज भनेर बब्बज भूत अपाय दुर्गतिं विनिपात संसारं नाति होतन्ति। आनन्द यो समुत्पाद धर्म नबुझ्नाले, थाहा नपाउनाले, अवबोध वा प्रतिवेद नगर्नाले यी प्राणीहरू मुसाले काटेको धागोको डल्लो झैँ गुजुमुच्च नामको घाँस झैँ छिन्न भिन्न भएको दुःखबाट बेरिएर यस संसार चक्रबाट छुटकारा पाउन सकिँदैन। यस्तै समुत्पाद चक्र नजान्ने व्यक्ति श्रमण वा ब्राह्मण हुँदैन र प्रत्यक्ष रूपले लोकोत्तर मार्गमा लागेको हुँदैन भन्नुभएको छ। बुझ्नुभयो त? हाम्रो संसार यो समुत्पाद चक्रलाई जब तक सत्काय दृष्टि दूर हुँदैन तब सबभन्दा एक नम्बरमा, त्यसपछि विचिकित्सा, शीलव्रत परामर्श धर्म ठिक हुँदैन है। विचिकित्सा भनेको शङ्का, अब शीलव्रत परामर्श भनेको गलत आचरण या अन्धविश्वास। एउटा खुट्टा उभिएर ध्यान गर्नुपर्छ अनि होम गर्नुपर्छ होइन, व्रत बस्दाखेरि नखाई नखाई बस्नुपर्छ, खोलामा गएर नुहायो भने, नदीमा गएर नुहायो भने स्वर्ग पुगिन्छ, पाप काटिन्छ भन्ने त्यस्तो आचरणलाई शीलव्रत परामर्श धर्म भन्छ, अन्धविश्वास भन्छ। उदाहरण दिइसक्यो। अहिले दसैँमा हेर्नु न होइन, दसैँको उदाहरण हेर्नु, जतिसुकै जान्ने जतिसुकै भए पनि टिका लगाएन भने तिनीहरूको चाहिँ मुक्ति हुन्न। दुर्गा माताको टिका लगाएको भने मुक्ति हुन्छ। दुर्गा माता कस्तो होइन, दुर्गा माता कोही सन्तान छन्? कोही सन्तान छैन हो। दुर्गा माता आफ्नो आफ्नो व्याख्या छ सबैले हो। त्यसले गर्दाखेरि यो यसलाई भन्छन् अन्धविश्वास, यसलाई हाम्रो यतातिर भन्छ शीलव्रत परामर्श धर्म भन्छ है। यस्तोबाट छुटकारा पाएपछि बल्ल छुटकारा हुन सकिन्छ भन्दै अहिले अब घन्टेको छ समय छ, 7:45 भयो।
त्यसले गर्दा समय पुरा भएको हुनाले मैले आफ्नो भनाइ अन्त गर्दछु। फेरि फेरि पनि तपाईँहरू आउनुभयो भने मौका जुरेछ भने अन्य कुरालाई फेरि धम्मसाकच्छा या चाहिँ विवेचना गरौँला। अहिलेलाई यही समाप्त भएको घोषणा गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भइजाओस्।